के को आधारबाट भविष्यवाणी गरिन्छ त? अभियसली ग्रहको आधारबाट भविष्यवाणी गरिन्छ। हामी ग्रह नक्षत्रलाई हेरेर भविष्यवाणी गर्छौँ। जस्तो कि बादल लाग्यो भने पानी पर्छ भन्ने थाहा हुन्छ, सो ठिक छ। सिमिलरली त्यसै गरी तपाईँको कुण्डलीमा शनिको ग्रह लाग्यो भने तपाईँलाई चाहिँ अब विदेश पठाउँछ भन्ने थाहा हुन्छ। अब शनिको ग्रह लाग्यो भने कसरी विदेश पठाउँछ भन्ने थाहा हुन्छ भन्ने कुरा छ। किनकि शनिको नेचर कस्तो हो, शनि भन्ने ग्रहको नेचर कस्तो हो भन्ने कुरा छ। शनिले एकदमै मुभमेन्ट गराउँछ शनिको, किनकि त्यो शनिको पछाडि रिङ्सहरू हुन्छ, त्यो रिङ्सहरू एकदमै छिटो मुभ हुन्छ। ग्रिन ब्लू कलरको रिङ्सहरू अति नै फास्ट मुभ हुन्छ शनिको वरिपरि र त्यसले चाहिँ त्यो मुभ भएको कारणले गर्दाखेरि शनिले मान्छेलाई फ्रिक्वेन्टली एउटा ठाउँमा राख्नु दिन्न, मुभमेन्ट गराइदिन्छ, फ्लो गराइदिन्छ। त्यसैले शनिको टाइम चल्यो भने हामीले मुभमेन्ट हुन्छ भनेर भन्छौँ र शनिको टाइम चल्दाखेरि मान्छेले सजिलैसँग काम चाहिँ बन्दैन, अलिकति दुःख हुन्छ। सिमिलरली त्यो खालको पहिला प्लानेटलाई हामीले स्टडी गर्नु पऱ्यो, प्लानेटलाई बुझ्नु पऱ्यो र प्लानेटलाई बुझिसके पछाडि प्लानेटले हाम्रो लाइफमा ल्याउने इफेक्टको बारेमा हामीले बुझ्नुपर्छ र त्यो गऱ्यौँ भने राम्रो हुँदै जान्छ। र एकजना ऋषि मुनि हुनुहुन्छ या एकजना गुरु हुनुहुन्छ, आजभोलि थुप्रै गुरुहरू हुनुहुन्छ, जस्तै कि बाबा रामदेव हुनुहुन्छ, थुप्रै गुरुहरू हुनुहुन्छ, सद्गुरुहरू हुनुहुन्छ, थुप्रै हुनुहुन्छ। उहाँहरूले ज्योतिषशास्त्रको बारेमा कहिलेकाहीँ बिचमा केही केही चिजहरू भनिराख्नु भएको हुन्छ, अलिकति मलाई सेटिस्फाइड लाग्दैन। मैले एकचोटि एकजना गुरुको नाम म तपाईँहरूलाई भन्दैन, यही गुरुहरू मध्येको कुनै एकजना गुरु हुनुहुन्छ, बाबाहरू अथवा कुनै गुरुहरू, योगीहरू, कुनैले भन्नुहुन्छ ज्योतिषशास्त्रमा विश्वास नगर। किन ज्योतिषशास्त्रमा विश्वास नगर भन्दाखेरि जस्तै कि एउटा बच्चा त जन्मिसके पछाडि ग्रहले इफेक्ट गर्नुभन्दा पनि ज्योतिषशास्त्रको, तिमीहरूको ज्योतिषशास्त्रले जन्मिसके पछाडि बच्चाको ग्रहले इफेक्ट गर्छ भन्छ, तर बच्चा त आमाको पेटभित्रै 9 महिना अगाडिदेखि नै त्यसलाई त ग्रहले इफेक्ट गरिरहेको हुन्छ। यदि हो भने तिमीहरूको कुण्डली त जन्मिसके पछाडि बन्छ, त्यसैले यो रङ हो, त्यही भएर तिमीहरूले ज्योतिषलाई विश्वास नगर भनेर एकजना बाबाले भन्नुभयो, योगी बाबाले, उहाँको नाम म सार्वजनिक नगरिहालौँ, तपाईँहरूलाई थाहा भइसक्यो होला कसले भन्नुभयो यो भनेर, होइन? र यो के हो भन्दाखेरि उहाँलाई कुनै पनि व्यक्तिलाई कुनै पनि अर्को व्यक्तिको बारेमा र कुनै पनि व्यक्तिलाई अर्को चिजको बारेमा कम्प्लिट ज्ञान छैन भने त्यसको बारेमा नबोल्दा राम्रो। जस्तो कि मलाई कुनै पनि चिजको बारेमा कम्प्लिट ज्ञान छैन, मलाई कुनै पनि योगको बारेमा ज्ञान छैन भने म नबोल्दा राम्रो, मलाई मेडिटेसनको बारेमा ज्ञान छैन भने नबोल्दा राम्रो। लिटिल नलेज is dangerous भनेको यतिकै होइन। ज्योतिषशास्त्रमा नवांश कुण्डली भन्ने हुन्छ, 9 महिना अगाडिदेखिको क्यालकुलेसन हुन्छ, देशकाण्ड कुण्डली, द्वादशांश कुण्डली, भाव कुण्डली हुन्छ, बच्चा जन्मिनुभन्दा अगाडि 9 महिनादेखिकै क्यालकुलेसन हुन्छ, होइन? गर्भमा बसेदेखिको क्यालकुलेसन हुन्छ, बच्चाको गर्भमा बस्नुभन्दा अगाडिदेखिको पनि क्यालकुलेसन गर्न सकिन्छ, जन्मे पछाडिको छुट्टै हुन्छ, त्योभन्दा अगाडिको छुट्टै हुन्छ। कुनै पनि गाडीमा नबसेर, गाडी नचलाएर, गाडीको स्टियरिङ नचलाएर, हर्न नबजाएर, होइन, गाडीको ब्रेक, एक्सलेटर, क्लच नदबाएर, गाडीलाई रोडमा नचलाएर, बाहिरबाट गाडी हेरेर यो गाडी यस्तो छ, यो गाडी उस्तो छ भन्न मिल्दैन। गाडी बसेर चलाउनु पऱ्यो। त्यसैले कुनै पनि सब्जेक्टको बारेमा बोल्नुभन्दा अगाडि पहिला त्यो सब्जेक्ट पढ्नु पऱ्यो, सिक्नु पऱ्यो, त्यो सब्जेक्टमा के के छ सबै चिज थाहा पाउनु पऱ्यो, 5 वर्ष मेहनत गर्नु पऱ्यो, 5 वर्ष त्यहीँ गएर विद्यार्थी बन्नु पऱ्यो, पढ्नु पऱ्यो, पढिसकेपछि थाहा हुन्छ बल्ल यो चिजमा यो रङ रहेछ, यो चिजमा यो राइट रहेछ, त्यस पछाडि बोल्ने हो। यत्तिकै तपाईँले कुनै पनि चिजको बारेमा प्रेडिक्सन अथवा कुनै पनि चिजको बारेमा यी कुराहरू गर्नु हुँदैन भन्ने कुरा छ। त्यसैले जन्मिनुभन्दा अगाडिदेखिको नै हामीसँग कुण्डली हुन्छ, नवांश, दृष्टान्त, द्वादशांश, भाव कुण्डली, अरू थुप्रै कुण्डलीहरू छन्, यसलाई मनन गर्नु जरुरी छ।